रवि लामिछाने एकल व्यक्तिले बालेन शाहलाई हराएर ल्याउँछ। बालेन शाह त्यहाँबाट हारेर आउँदैछ। रवि लामिछानेले आफू हार्नको लागि कोही व्यक्ति अमुक व्यक्तिले अगाडि बढाएर
पहिलो एजेन्डा नै आदरणीय पार्टी सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको रूपमा घोषणा गरेर देशव्यापी नेपाली काङ्ग्रेस चुनावी अभियानमा जाँदैछ। पहिलो एजेन्डा नै आदरणीय पार्टी सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको रूपमा घोषणा गरेर देशव्यापी नेपाली काङ्ग्रेस चुनावी अभियानमा जाँदैछ। हामी सधैँ आउने नेपाली काङ्ग्रेस हो, यो अफिसमा सधैँ मिटिङमा पनि आइरहेका थियौँ। आज फेरि नयाँ जिम्मेवारी साथ आदरणीय पार्टी सभापति गगन कुमार थापा परिवर्तन र युगको चाहनासहित उहाँको कमिटीमा रहेर सहमहामन्त्रीको हैसियतले जिम्मेवारी वहन गर्न सानेपा बीपी नगर पार्टी कार्यालयमा आउँदा गौरवान्वित भएको छु। जिम्मेवारी थपिएको छ, मुलुक रूपान्तरणको पक्षमा गएको छ।
आजको बैठकका रणनीतिहरू, एजेन्डाहरू के छन् भन्नुहोस् न।
पहिलो एजेन्डा नै आदरणीय पार्टी सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको रूपमा घोषणा गरेर देशव्यापी नेपाली काङ्ग्रेस चुनावी अभियानमा जाँदैछ। दोस्रो चाहिँ यो चुनावी अभियानमा लैजाने घोषणापत्र तयारी समिति बनिसकेको छ, त्यसको बारेमा छलफल हुन्छ। चौथो चाहिँ चुनावलाई चाहिँ अगाडि बढाएर जिताउनको लागि प्रचार प्रसार समिति र विभिन्न समितिहरू गठन गर्छ। यो अभियानसहित नेपाली काङ्ग्रेस देशव्यापी चाहिँ चुनावी अभियानमा जाँदैछ।
अब एउटा सानो आरोप है, संस्थापन जुन पूर्व संस्थापन भन्नुपर्छ क्यारे, देउवा पक्षका नेताहरूलाई टिकटै नदिएको सन्दर्भमा चाहिँ केही विरोध भइराखेको छ, उहाँहरूले असन्तुष्टि जनाइराख्नु भएको छ, स्वयं शेरबहादुर देउवाले नै पाउनु भएन। यसमा अलिकति प्रतिशोध साध्नु भएको हो तपाईँहरूले?
यसमा केही पनि होइन। आज पार्टी एक ढिक्का छ, एकताबद्ध छ, मिलेर टिकट दिया हो। हाम्रो अभियान रुख हो, लोकतन्त्र हो, नेपाली काङ्ग्रेसलाई जिताउने हो। यो बाहिरी हल्लामा नजानु।
चलाउने बालनलाई हामी स्वीकार्दैनौँ। यो देशको प्रधानमन्त्री नै गगन कुमार थापा हो। देशको युवै खोजेको। अब उहाँहरू विश्राम लिइसक्नुभयो, अब हुँदैन। गराएको हामीले विश्राम गराएको, अब उहाँहरू विश्राम हुनुभयो। युवाले पार्टी नेतृत्व लिइसक्नुभयो, देशको नेतृत्व नि युवा गगन थापाले लिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। हो, होइन, हेर्नु होला, 5 वर्षमा नेतृत्व पाउनु भने कार प्लट बनाउनुहुन्छ गगन थापाले। ल हुन्छ, हो हुन्छ, हामी ग्यारेन्टी गर्छौँ, उहाँले गर्नुहुन्छ। स्वास्थ्य 9 महिना स्वास्थ्य मन्त्री हुँदा तपाईँहरूले मिडियाले देखिरहनु भएको छ त के गरे भन्ने कुरा। 5 वर्ष नेतृत्व गर्ने सरकार कार प्लट हुन्छ नेपालको। ल अमरेश त्यस्तो केही हुँदैन। गगन यो देशको भावी प्रधानमन्त्री भनेको गगन थापा। यो अमरेशको केही हुँदैन, बालनको नि केही लाग्दैन। ल गगन is Gagan. Singha Durbar जलाउनलाई कसैले भोट हाल्दैन, यो कुरा ख्याल गर्नु। Gagan is Gagan, Gagan Thapa युवाको ढुकढुकी गगन थापा हो।
आज प्रधानमन्त्रीको उम्मेदवार घोषणा
घोषणा हुँदैछ अहिले, प्रधानमन्त्री घोषणा हुन्छ।
रवि लामिछाने एकल व्यक्तिले बालेन शाहलाई हराएर ल्याउँछ। बालेन शाह त्यहाँबाट हारेर आउँदैछ। रवि लामिछानेले आफू हार्नको लागि कोही व्यक्ति अमुक व्यक्तिले अगाडि बढाएर अबको बेलामा गगन र विश्व प्रकाश जस्तो नेता चाहिएको छ यो देशलाई। त्यो भएको हुनाले आज अब हामी तपाईँहरूले देखिसक्नुभयो, काङ्ग्रेस आइसक्यो, गगन थापा यो देशको प्रधानमन्त्री हुनेछ।
पूर्व प्रधानमन्त्रीलाई नै ट्र्याकल गरेर बालेन शाह अगाडि जाने भनिसक्यो, त्यो रणनीति तय भइसक्यो।
अहिले
राजसभामा रवि लामिछानेले गरे।
रवि लामिछानेले त्यो गरे। रवि लामिछानेले किन गरे भन्दा आफू हार्दैथ्यो। रवि लामिछानेले आफू हार्नको लागि कोही व्यक्ति अमुक व्यक्तिले अगाडि बढाएर कुनैलाई कुन्टा साँचेर अगाडि बढाएर बालेन शाहलाई अगाडि ल्यायो। बालेन शाह त्यहाँबाट हारेर आउँदैछ, हामीले देखिरहेका छौँ। रवि लामिछाने सिङ्गल उसले हराउँछ बालेन शाहलाई, जनताले हराउनु पर्दैन। रवि लामिछाने एकल व्यक्तिले बालेन शाहलाई हराएर ल्याउँछ, तपाईँहरू हेरिराख्नुहोस्। र अबको देशमा गगन थापा प्रधानमन्त्री हो, गगनले देश चलाउने हो, कुनै सन्देह छैन। अब।
आज प्रधानमन्त्रीको घोषणा हामी हाम्रो श्रद्धेय नेता पार्टी सभापति आदरणीय व्यक्तित्व अहिले सबैको तन मन र वचनभित्र युवा, बौद्धिक, वृद्ध र सानो बाल बालिकाले पनि सबैको मनभित्र राख्न सफल आदरणीय नेता गगन कुमार थापाजी हुनुहुन्छ। उहाँले अहिले नेपाली काङ्ग्रेस पार्टीको नीति र सिद्धान्त विचार सहितको नेतृत्वलाई परिवर्तन गरेर आफ्नो कार्यक्षेत्रमा पनि अहिले एउटा उदाहरणीय व्यक्तित्व, एउटा नयाँ विचार र भिजन बोकेको युवालाई प्रोत्साहन गरेर उहाँले आफ्नो क्षेत्रलाई छोडेर त्यो युवा 32 वर्षीय सचिन तिमल्सिनालाई छोडेर नयाँ नेतृत्व अब आउनुपर्छ भन्ने एउटा उदाहरण दिनका लागि उहाँ अहिले सर्लाही 4मा जानुभएको छ। उहाँबाट पनि भारी मतबाट विजय हासिल गरेर यो देशको समृद्धिको विकासको निकास दिनका लागि आदरणीय नेता गगन कुमार थापा पक्कै जितेर आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
जन्मजातै काङ्ग्रेस, कालो काङ्ग्रेस भनौँ थियो। अब अहिलेको अब यङ जेनेरेसनको लागि अब हामीले गगन थापालाई नै अगाडि सारेको छौँ। गगन थापालाई जसरी भए पनि अब पार्टी सभा एकदम राम्रो हो, एकदम राम्रो, खुसी लागिरहेछ। अब उहाँलाई जसरी भए पनि अब यहाँ जसरी भए पनि चुनावमा जिताएर चाहिँ नि अब प्रधानमन्त्री बनाएर एकचोटि काङ्ग्रेसलाई ठुलो दल बनाएर काङ्ग्रेसले अब देश विकास गर्ने अभिभारा बोकाएर अब त्यही गर्ने विचार गरिरहेको छौँ। गगन थापालाई जसरी भए पनि प्रधानमन्त्री बनाउने हाम्रो इच्छा छ। होइन, मधेसमा गए पनि केही फरक पर्दैन, नेपाल नै हो मधेस पनि। अब मधेसको विकासको लागि पनि अब गगन थापा नै चाहिने भएर चाहिँ नि त्यहाँको जनताहरूले बोलाउनु भएको भएर जानुभएको हो। केही छैन, मधेस प्रदेश जहाँसुकै भए पनि नेपाली काङ्ग्रेसलाई जसरी भए पनि हामीले जिताउनुपर्छ, राम्रो गराउनुपर्छ, त्यही हो। होइन, गगन थापालाई 100% गगन थापालाई नै काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको छ, हुनु पनि हुन्छ, 100% नै हुनुहुन्छ। केपीसँग त अब केपीसँग बालेनको त अब कुरा हामीलाई त थाहा भएन होइन, हामीलाई त काङ्ग्रेसको कुरा हो। काङ्ग्रेसले चाहिँ नि अब जताततै नै बहुमतै ल्याएर जित्ने लगभग लगभग पक्का नै भइसकेको छ। अब बहुमत ल्याएर जितेर गगन थापालाई चाहिँ नि हामीले प्रधानमन्त्री बनाउने। अब कोहीले हारेर अब आत्महत्या गर्छ त हामी के गर्ने त? अब आत्महत्या त गरेर हामीले त आत्महत्या नगर भन्ने कुरा त आउँदैन। अब चुनाव हारेर आत्महत्या गर्छु भनेपछि त के कराएर हुँदैन, टाउको फुटाएर हुँदैन होइन। 100% जितिहाल्छ नि, जित्ने भनेर त गएको नि, कस्तो कुरो गरेर त्यो त नजित्ने भए त जाँदै जाँदैन नि। मधेसमा गए पनि, पहाडमा गए पनि, तराईमा गए पनि, जहाँ गए पनि काङ्ग्रेस त अब एक ढिका भइसकेको छ। अब बहुमत ल्याएर चाहिँ नि हामी प्रधानमन्त्री हामी भएर देश चलाउने हो। राजसोपा अब उसलाई पनि मिलाएर लाने हामी होइन, मिलाइदिने नि। अब यसो अब हामी पछि पछि लगाएर हिँड्छ नि ऊ त हामीसँग लाग्नु परिहाल्यो नि, कता गरेर फर्स्ट पार्टी हामी भएपछि त लाग्नु परेन। कसले कहाँ हुन्छ त्यसो भनेर हुँदैन नि, मुखले भने जस्तो हुन्छ र। युवा यङहरूले अब के अरे जेनजीले काङ्ग्रेसलाई गरिरहेछ, काङ्ग्रेसलाई नै युवाको जेनजी भयो, युवा केटाहरू सबै यङ केटाहरूले सबैलाई अहिले काङ्ग्रेस क्या, अहिले काङ्ग्रेस नै चाहिन्छ भनेर चाहिँ नि सबै लागिसकेको छ।
गगन थापा पनि आफ्नो ठाउँमा राम्रो, बालेन शाह पनि आफ्नो ठाउँमा राम्रो, तर अब म चाहिँ गगन थापा नै भन्छु। अब किन भनेर चाहिँ मलाई नसोध्नु, किन भनेर अब भविष्यमा थाहा पाउनुहुन्छ, मैले भनिसकेँ। त्यो गलत सही त्यो अब हजुरको हातमा हुन्छ, के गलत हो के सही हो त्यो हजुरले राम्ररी चुनेर थाहा पाएर गर्नु होला। अब कोही राम्रो नराम्रो म भन्न चाहन्न। अब त्यो मेरो लागि चाहिँ गगन थापा नै राम्रो बेस्ट हो भन्छु। ल धन्यवाद। बाई।